परिवारमा आबद्ध CEO founder निकी थापा मिसज्यू र उहाँ लाइफदोरी एमडी पनि हुनुहुन्छ। उहाँलाई केक काटेर कार्यक्रमलाई अझै पनि रोमाञ्चक बनाइदिनु हुनका लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
ल उठेर सबैले।
ल अब चाहिँ हामी केक खाँदैछौँ, अब हामी सबै केक खाँदैछौँ, सबैजना हेर्नु।
मिठो छ? मिस भने शान्ता मिस मिठो छ? ओहो, विमला मिस हेर्नु त एकचोटि माथि होइन तल घुम्की घुम्छ त के हो? मिठो छ? ए ल सुशील सर के छ, मिठो छ? ओहो ल कडा कडा कडा। हजुर अँ एकदम मिठो रहेछ त, खाइराख्नु भएको छ। हेर्नु त ओहो कस्तो मिठोसँग खानुभएको हौ, चिरिप्प लाएर। मम्मी मिठो छ? मिठो छ है? ल ल एक हुन्छ ल। आहा कप्लक्कै खाइ त जानुभयो।
हाम्रो माझमा आउनुभएको कलाकारज्यूको तर्फ नै म नमस्ते दिन चाहन्छु।
टिएमबी ग्रुपबाट छौँ है। अनि हामी चाहिँ SOSSS।
आज हजुरलाई के कस्तो लागिरहेको छ त आज?
एकदम रमाइलो लागिरहेछ। अब फर्स्ट टाइम हो म चाहिँ यसरी ग्रुपमा आएको होइन। आज चाहिँ बिएलबी ग्रुपले निमन्त्रणा गर्नुभयो अनि यसरी आउने मौका दिनुभयो होइन। एकदमै 50 भागलाई पार गरेर 51 भागमा आउनुभएको छ। सफलताको शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
र फेरि पनि पुनः फेरि हामीले केही कुरा लिन गइरहेको छौँ। उहाँ पनि हुनुहुन्छ नयाँ नै है, म पनि नयाँ नै छु, उहाँ पनि नयाँ नै हुनुहुन्छ। हजुरहरूले उहाँबाट पनि केही कुरा सुन्न सक्नुहुनेछ। हजुरको नाम?
नमस्ते, म सिमरन छेत्री, पाल्पाली मगर समाज संस्थाबाट संस्थापक प्रवीण मगर र व्यवस्थापक सुन्दर कवर मगर र पाल्पाली होल युनिटको तर्फबाट उपस्थित भएको छु।
हजुर, अनि हजुरलाई आज यो के कस्तो लागिरहेछ त हजुरलाई?
मलाई एकदमै रमाइलो लागिरहेछ, सबै जस्तो जनासँग भेट हुन पाउँदा।
हजुर हजुर हजुर, एकदम thank you so much भन्न चाहन्छु। र फेरि पनि पुनः म नेक्स्ट उहाँको नै आवाज लिन चाहन्छु।
हजुर नमस्ते, मेरो नाम शोभा राणा मगर। म एसएमटी फाउन्डरबाट एसएमटीबाट हाम्रो होल परिवारको तर्फबाट एउटा नेतृत्व गरेर उपस्थित भएको छु।
अनि हजुरलाई आज कस्तो लागिरहेको छ त?
आजको माहौल चाहिँ एकदम निकै रमाइलो लागेको छ। पहिलोचोटि यसरी लाइफ ग्रुपको सम्पूर्ण सर्भिसहरूसँग भेट हुन पाउँदा निकै खुसी लागेको छ यो भन्नुपर्छ।
हजुर, हस् त, धन्यवाद। र निकै नै धेरैजनाबाट कुरा सुन्नुभयो हजुरहरूलाई। हामी पनि आएका छौँ एसएसओजी परिवार पनि, र उहाँहरू धेरैजना आउनुभएको छ। म पनि एकदमै नयाँ नयाँ नेक्स्ट मिससँग कुरा गर्न गइरहेको छु। हजुर
नमस्ते, म चाहिँ बिएमएलसीबाट सचिव थापा।
हजुर
आज चाहिँ हाम्रो बिएलबी परिवारको यो एकदमै पवित्र स्टेजमा छौँ होइन, एकदमै खुसी लागिरहेको छ। धेरैजना सदस्यहरू हुनुहुन्छ, एसएसओजी परिवारबाट तपाईँहरू हुनुहुन्छ, अनि हाम्रो बिएलबी परिवारबाट हुनुहुन्छ, अनि अन्य धेरैवटा संस्थाहरूबाट सर मिसज्यूहरू हुनुहुन्छ। सबैजनासँग एकदमै खुसीको साथ भेट्न पाउँदा चाहिँ एकदमै रमाइलो लागिरहेछ।
हजुर हजुर, एकदमै धेरै धेरै धन्यवाद मिठो हजुरको कुरा राख्नु भएकोमा। र फेरि पनि पुनः हामी नेक्स्ट तर्फ नै लाग्दैछौँ। र हजुरको नाम?
मेरो नाम रश्मि, म बिएमएलसी परिवारको सदस्य।
अनि हजुरलाई आज बिएलबीको यो 51 एपिसोडमा आइपुग्दा हजुरलाई कस्तो फिल भइरहेको छ?
एकदमै रमाइलो र प्राउड फिल भइरहेको छ। मैले यसको बारेमा बाहिर एकदम सुनिरहेको थिएँ, र बाहिर अहिले राम्रो भएर आज आउने अवसर दिनुभयो, त्यसको लागि एकदमै धन्यवाद साथै एकदम रमाइलो लागिरहेको छ।
हजुर, हस्, thank you so much है। फेरि पनि म नेक्स्ट हाम्रो मिसतर्फ नै लम्किन चाहन्छु। हाम्रो मिस कहाँबाट हुनुहुन्छ है?
हजुर नमस्ते, म चाहिँ OSSSS परिवारबाट वेस्ट बिना निरौला आएको छु।
हजुर
बिएलबी परिवारको चाहिँ 51 लाइफ
हजुर हजुर, 51 एपिसोड आजबाट सुरु हुँदैछ।
एपिसोड। हजुर, यो कक्षामा चाहिँ आएको छौँ। एकदमै बिएलबी परिवारप्रति चाहिँ एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु कि हाम्रो सानो OSSSS परिवारलाई पनि सम्झेर यहाँसम्म आउने वातावरण मिलाइदिनु भयो। यसको लागि एकदमै आभारी छौँ र हामी धेरै ग्रुपबाट पनि आएको छौँ। सबैजना सर मिसहरूसँग भेट्न पाएँ, एकदमै खुसी लागिरहेछ।
हजुर, thank you so much है।
एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। ताली।
अब चाहिँ भने नेक्स्ट हामी
उहाँले फेरि गर्नुहुन्छ अरे।
मेरो नि कस्तो बिग्रिया है।
यता यता दिनु।
यता
अब भने हामी देखिरहेको छौँ है, यहाँ उहाँ चाहिँ अलिकति हामीभन्दा अलिक ज्येष्ठ रहनु भएको छ।
हजुर, अलि अग्रज।
नमस्कार, उहाँ हजुरको परिचय दिनु होला।
नमस्कार, मेरो नाम लीला बज्यै।
हजुर,
हजुर चाहिँ यहाँनिर लीला बज्यै भनेको अनुसार हजुर पनि बिएलबी परिवारको निमन्त्रणा अनुसार आउनुभयो होला।
बेलुनहरू लिएर आउनु न, अलि आठ 10वटै लिएर आउनु न,
हजुर,
हजुरलाई कस्तो लागिरहेको छ त आज यो
लिएर आउनु न, अलि धेरै नै लिएर आउनु, केही हुँदैन, रहिगयो भने फेरि अर्कोचोटि काम लाग्छ।
एकदम खुसी लागिरहेछ बिएलबी परिवारले यहाँसम्म आएर यो खुसीको माहौलमा सम्मिलित हुने अवसर दिनुभएको छ होइन, धेरै धेरै खुसी लागिरहेछ।
हुन्छ हुन्छ, क्यान्डल लिएर आउनु। अनि
हजुर हजुर, एकदमै खुसी हुनुभएको छ भनेर उहाँले पनि व्यक्त गरिसक्नु भएको छ।
यता जानु न, यता मिसको।
फेरि पनि हाम्रो एकजना मिस अलिकति भनौँ न अलिक लास्टतिर आइसकेको छौँ हामी, उहाँ रहनु भएको छ। उहाँको चाहिँ के नाम हो, कहाँबाट आउनुभएको छ है? नमस्कार मिस, हजुर कहाँबाट आउनुभएको?
नमस्ते, सम्पूर्णमा म बिएलबी परिवारबाट रेणुका गुरुङ र रेणुका बसाइएको बुढानीलकण्ठ ललिता।
हजुर हजुर, उहाँ चाहिँ हाम्रो बिएलबी परिवारबाटै हुनुहुँदो रहेछ। हामी चाहिँ अलिकति भनौँ न अनलाइनको दुनियाँबाट भए पनि अनुहार नदेखे पनि आज भने प्रत्यक्ष भेटघाट भइरहेको छ। र मिस हजुरलाई चाहिँ आजको यो हजुरहरूले गरिरहनु भएको 51 एपिसोडमा चाहिँ हजुरहरूलाई चाहिँ कस्तो फिल भइरहेको छ त?
एकदम धेरै खुसी लागिरहेको छ, एकदम धेरै गर्व महसुस गरिराखेको छु। 51 लाइभ आइरहँदाखेरि धेरैजना सदस्यहरू सामेल हुनुभएको छ यहाँनिर, हाम्रो निमन्त्रणालाई स्वीकार दिएर आउनुभएको छ। एकदमै धेरै प्राउड फिल गरिराखेको छु मैले आफूले आफूलाई एकदमै भाग्यमानी सम्झिराखेको छु यो ठाउँमा यसरी सबै सर्भिसहरूसँग भेटघाट भइरहन पाउँदाखेरि। यहीँबाट नै म हाम्रो बिएलबी परिवारको संस्थापक, हाम्रो विशिष्ट एकदमै ठुलो मेरो गुरु, मेरो पिता पनि भन्न चाहन्छु।
हजुर
म मात्रै नभइकन हाम्रो बिएलबीबाट हुनुहुँदो रहेछ वेदराज श्रेष्ठ सर, हजुरलाई यहीँबाटै नमन गर्न चाहन्छु। एकदमै राम्रो भइराखेको छ, रमाइलो भइराखेको छ, हजुरहरू ढुक्क हुनुहोला, खुसी हुनुहोला पनि भन्न चाहन्छु।
हस् त, thank you so much miss.
नमस्ते।
र उहाँ हुनुहुन्थ्यो हाम्रो बिएलबी परिवारबाट नै। फेरि पनि नेक्स्ट उहाँ चाहिँ कहाँबाट हुनुहुन्छ म अलिकति कन्फ्युज छु है, सरी पनि भन्न चाहन्छु। र उहाँकै मुखबाट सुनौँ न त के कस्तो छ उहाँको परिचय र उहाँ कहाँबाट आउनु भइरहेछ। नमस्ते मिस।
नमस्ते है। सर्वप्रथम त कार्यक्रम उद्घोषिका मिसलाई धेरै धेरै सम्मान छ र विशेष गरी म मेरो जन्मघर चाहिँ स्याङ्जा जिल्ला, घर चाहिँ बुटोल, अहिले चाहिँ यहीँ कोटेश्वरबाट जोडिँदैछु है।
हजुर
बस्ने चाहिँ बुटोल हो, खास गरी यही कार्यक्रमको लागि यहाँसम्म जोडिँदैछु र विशेष गरी यहाँहरू सम्पूर्ण जति पनि सङ्घ संस्थाबाट उपस्थित हुनुहुने सम्मानित एकदमै अग्रज सर्मीजीहरूलाई विशेष सम्मान छ।
हजुर
सम्पूर्ण संस्थाका फाउन्डर, सिआर फाउन्डर सर्मीजीहरूलाई विशेष सम्मान छ। यहाँसम्म उपस्थित गराइदिनु भयो, हाम्रो सानो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म हाम्रो बिएलबी परिवार पनि छ, माया गर्नुपर्छ, उहाँहरूले साथ खोजिरहनु भएको छ, साथ दिनुपर्छ भनेर यहाँसम्म जोडिनु भयो। हजुरहरूलाई धेरै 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 धन्यवाद छ र विशेष गरी स्वागत गर्न चाहन्छु है हाम्रो बिएलबीको कार्यक्रममा।
हजुर हुन्छ, thank you so much miss. अब भन्न चाहन्छु भने फेरि पनि हामीले उहाँ बिएलबी परिवारबाटै हुनुहुँदो रहेछ र विशेष भन्नुपर्दा आज भने 51 एपिसोडसम्म आइपुग्दाखेरि र एसएसओजी परिवारलाई पनि उहाँहरूले ठाउँ दिनुभएको थियो र जुन 51 एपिसोड हुनुभन्दा अगाडि सुरुवाती 1 एपिसोड चाहिँ हाम्रो एसएसओजी परिवारबाट नै उद्घाटन गर्नुभएको थियो र को जस्तो लाग्छ होला हजुरहरूलाई आज उहाँ हुनुहुन्छ हाम्रो माझमा, हाम्रै एसएसओजी परिवारकै एकदमै होनहार ट्यालेन्टेड भन्न चाहन्छु म। हाम्रो एसएसओजी अनिता राईज्यूबाट चाहिँ उद्घाटन गर्नुभएको थियो। उहाँको पनि दुई चार शब्द लिन गइरहेको छु। अनिता, तपाईँलाई कस्तो लागिरहेको छ आज 51 एपिसोडसम्म आइपुग्दा?
एकदमै रमाइलो। फर्स्ट अफ अल त सम्पूर्ण एसएसओजी अनलाइनमा हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई नमस्कार छ। म एसएसओजी परिवारबाट अनिता राई लगायत हामी अहिले जति पनि यहाँ उपस्थित छौँ सम्पूर्णको तर्फबाट र आज चाहिँ हामी बिएलबी परिवारको 51 लाइभ दोहोरी एपिसोडको जुन एउटा 51 एपिसोडमा पुगिरहँदाखेरिको एउटा खुसियाली जुन सेलिब्रेसन कार्यक्रम राख्नु भएको छ, सोही कार्यक्रममा हामी एसएसओजी परिवारलाई पनि माया गरेर निमन्त्रणा गरी यस मञ्चमा निम्त्याउनु भएको छ र हामी यही गलबन्दी लाइभ दोहोरी स्टुडियो भित्रै छौँ। अहिले एकदमै रमाइलो भइरहेको छ।
Okay, thank you so much भन्न चाहन्छु। मिठो उहाँको पनि जुन मनोभाव लिइसकेको छौँ र
म होइन।
मिस।
राजनीतिक रगतको खोला होइन, राजनीतिक रगतको खोला होइन,
यो 30 मिनट पछि
29 मिनट फेरि यही हो, यहीँ थिच्ने अनि फेरि थिच्ने,
जनताले पड्काउने त्यो बन्दुकको गोला होइन। राजनीतिक रगतको खोला होइन, जनताले पड्काउने त्यो
एकचोटि
एकचोटि थिचेर 28 मिनट कटिसक्यो, थिचेर फेरि थिच्दिनँ होला है।
बन्दुकको गोला होइन। अब सम्हाल राम्ररी आफ्नो देशलाई, अब सम्हाल राम्ररी आफ्नो देशलाई, तिमीले वीरतामा पाएको त्यो झोला होइन, तिमीले वीरतामा पाएको त्यो झोला होइन।
त्यो चाहिँ रेकर्ड यहाँ भएको छैन यहाँ देखाउँछ कि यहाँ मिनट देखाउँछ, बुझ्नुभयो? यहाँ मिनट देखाउँछ।
नमस्कार। कला र कलाको सम्मान, नयाँ प्रतिभालाई प्रोत्साहन, लुकेर रहेका प्रतिभाको खोजी, यही हो हाम्रो अभियान भन्ने लिखित मूल नाराको साथमा लाइन र स्मलको दुनियाँमा नेपाली लोकभाषा र लोक संस्कृतिको जगेर्ना तथा विकास गरौँ भन्ने उद्देश्य लिएर अगाडि बढिरहेको हाम्रो बिएलबी परिवार यानि कि बेस्ट अफ लोक भोइस बिएलबी परिवारको आज 50औँ भाग पुरा भएर 51औँ भागमा प्रवेश गर्दैछौँ। सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने आदरणीय सम्मानित सर्मिसज्यूहरू र सम्मानित कलाकार सर्मिसज्यूहरू र अनलाइनमा रहनुहुने, लाइन स्मलमा रहनुहुने सम्पूर्ण सर्मिसज्यूहरूमा यसै मञ्चबाट म कार्यक्रम सञ्चालिका बिएलबीमा आबद्ध बिएलबी अन्जु शर्माको तर्फबाट र सम्पूर्ण बिएलबी परिवारको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत अनि निमन्त्रणा व्यक्त गर्न चाहन्छौँ। स्वागतम। अब भने सदाको चाहिँ हामीले विभिन्न कार्यक्रमहरू कहिले लाइभ दोहोरी त कहिले विभिन्न विभिन्न कार्यक्रमहरू लिएर आउँछौँ।
मैले अलिअलि सिस्टम सिकेर बस्ने कि म आफू मैले भिडियोको काम हेर्छु, अरूको काम मैले हेर्दिनँ, आफै आफू
यो साप्ताहिक कार्यक्रममा अहिले भने अलिकति पृथक खालको कार्यक्रमलाई लिएर हजुरहरूको माझमा उपस्थित भएका छौँ। अब पनि म जान चाहन्छु सीट आसन ग्रहणतर्फ र सीट आसन ग्रहण गराउनका लागि र अब भने म सदाको जस्तै हरेक कार्यक्रममा औपचारिक होस् या अनौपचारिक कार्यक्रम होस्, हरेक कार्यक्रममा हामीलाई अत्यन्तै महत्त्वपूर्ण पदमा आसीन रहनुहुने प्रमुख सभापतिज्यू हुनुहुन्छ। हाम्रो बिएलबी परिवारमा आबद्ध सम्मानित अग्रज सबैलाई सानालाई माया ठुलालाई सम्मान गर्दै हाँस्दै खेल्दै हामी सबैसँग रमाउनुहुने आदरणीय सम्माननीय सिइओ फाउन्डर सुश्री
यहाँबाट बाहिर जानु भोलि बाहिर जानु भने छुट्टै
भोलि बाहिर
निक्की थापा मिसज्यूलाई, लाइभ दोहोरी एमडी सुश्री निक्की थापा मिसज्यूलाई सभापतिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हाम्रो यो मैले सुट गर्नुपर्ने एक दिन बर्थडेको हिसाबले लिनु
र विशेष गरी हाम्रो सभापतिज्यूलाई खाता लगाएर सम्मान गरिदिनु हुनका लागि सम्मानित हाम्रो गायत्री मिसज्यू, बिएलबी परिवारमा आबद्ध गायत्री मिस र शर्मिला ढकाल मिसज्यूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
एक दिनमा अब कति सुट गर्ने त्यो त कति जति 8वटा 40,000 चाहिँ तर हाम्रो सबै बाध्य बाध्य
यो निरजन
म माथि जान्छु अब
र अब भने
क्यामेराको अगाडि नआउनु सर, क्यामेराको अगाडि आउनु, क्यामेराको अगाडि
है, होइन म उता माथि जान्छु।
बादमा बनाएर राख्नु, म भन्छु है, रेडी बनाएर राख्नु भन्छु।
ओके, अहिले ओहो, उता कहाँ बस्ने त?
ल
खुट्टा झुक्ने ठाउँ छैन।
साजन कुँवर भनौँ न, सजिलो हुन्छ कि। र अब भने म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। सभापतिको सिट आसन ग्रहणसँगै निम्ताउन चाहन्छु आदरणीय सम्मानित यसै गलबन्दी रोधीघरका व्यवस्थापक सम्मानित आफैमा अग्रज गायक हुनुहुन्छ हाम्रो बिएलबी परिवारको 51औँ लाइभ दोहोरी भिडियोमा उपस्थित आज प्रमुख अतिथिको भूमिकामा रहनुभएको छ। यसै गलबन्दी रोधीघरका व्यवस्थापकज्यू हुनुहुन्छ श्री साजन कुँवर सर, निरजन कुँवर
साजन कुँवर मात्रै भन ल, निरञ्जन नभन।
हुनुहुन्छ श्री साजन कुँवर सरज्यू। यहाँलाई प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
म त्यतै आउँछु है।
र विशेष गरी उहाँलाई खाता लगाएर सम्मान गरिदिनु हुनका लागि हाम्रो गायत्री मिसज्यू र शर्मिला ढकाल मिसज्यूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
र अब भने विशिष्ट अतिथितर्फ जान चाहन्छु। हुनुहुन्छ विशिष्ट अतिथिको सिट आसन ग्रहण गराउनका लागि एसएसओजीबाट शान्ता लिम्बू मिसज्यूलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र विशेष गरी उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुनका लागि सुश्री गायत्री मिसज्यू र त्यसै गरेर शर्मिला ढकाल मिसज्यूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र विशेष गरी अब विशिष्ट अतिथिकै सिट आसन ग्रहणतर्फ लैजान चाहन्छु। हुनुहुन्छ एनएमजी परिवारमा सिओ फाउन्डर श्री सुशील बजगाई सरज्यूलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र साथै उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुनका लागि सुश्री गायत्री मगर मिसज्यू र त्यसै गरेर शर्मिला ढकाल मिसज्यूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
विमला लामा।
लामा र अब भने विशिष्ट अतिथिको सिट आसन ग्रहण गराउन चाहन्छु। हुनुहुन्छ बिएमएससी परिवारबाट सचिव विमला लामा मिसज्यू। यदि मेरो विशिष्ट अतिथिको सिट आसन गरिदिनु हुनका लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र विशेष गरी उहाँलाई सो सम्मान स्वरूप सम्मान गर्दै खादा लगाइदिनु हुनका लागि गायत्री मगर मिसज्यू र त्यसै गरेर शर्मिला ढकाल मिसज्यूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
होस्ट।
र अब भने
उहाँ हुनुहुन्न,
अघि भर्खर हुनुहुन्थ्यो, यहीँ बाहिर
बाहिर जानुभयो।
के अन्त
अगाडि बढौँ न।
त्यो छोडेर अगाडि बढ्नु न।
एसएमटी
ग्रहणको
शोभा
क्रममै भन्नु न। आसन ग्रहणको क्रम,
गायिका गायिका।
र अब भने म फेरि पनि विशिष्ट अतिथिको सिट आसन ग्रहणतर्फ नै लैजान चाहन्छु।
आसन ग्रहण
हुनुहुन्छ एसएमटी परिवारबाट सम्मानित गायिका सुश्री शोभा राणा मिसज्यूलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र साथै उहाँलाई सो सम्मान स्वरूप सम्मान गर्दै खाता बढाइदिनु हुनका लागि सुश्री गायत्री मगर गायत्री मगर मिसज्यू र शर्मिला ढकाल मिसज्यूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र अब भने फेरि पनि विशिष्ट अतिथिमै हुनुहुन्छ सम्मानित हुनुहुन्छ, फेरि पनि हुनुहुन्छ विशिष्ट अतिथिमै टिटिएमजी परिवारबाट
टिटिएमजीबाटै हो।
शान्ति खड्का होइन,
विशिष्ट अतिथिमै त हुनुहुन्छ उहाँ पनि।
टिटिएमजी शान्ति खड्का होइन, हो नि त्यही त। र अब भने म फेरि पनि जान चाहन्छु विशिष्ट अतिथि
खै आसन ग्रहणको क्रममा।
जाऊ जाऊ।
र अब भने म फेरि पनि विशिष्ट अतिथिकै सिट आसन ग्रहणतर्फ नै जान चाहन्छु। हुनुहुन्छ टिटिएमजीबाट मेम्बर सुश्री शान्ति खड्का मिसज्यूलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र विशेष गरी उहाँलाई सो सम्मान स्वरूप खादा उडाइदिनु हुनका लागि गायत्री मगरज्यू र त्यसै गरेर शर्मिला ढकाल मिसज्यूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र अब भने म फेरि पनि जान चाहन्छु विशिष्ट अतिथिबाटै हुनुहुन्छ हाम्रो बिएलपी परिवारसँगै जोडिएर नङ अनि मासु भएर बस्न सफल हाम्रो पाल्पाली मगर समाजमा पाल्पाली मगर समाजबाट हुनुहुन्छ
पदले कि छैन?
सुश्री सिमरन छेत्री मिसज्यूलाई, सुश्री सिमरन
फेरि फेरि
पाल्पाली मगर समाजबाट लाइट दोहोरी इन्चार्ज सुश्री।
सुश्री म त भन्नु न हुनुहुन्छ पाल्पाली मगर समाजबाट लाइभ दोहोरी इन्चार्ज सुश्री सिमरन छेत्री मिसज्यूलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
यहाँ
आसन भएको अरू सबै मिसहरूलाई।
खादा लगाइदिनु
र विशेष गरी उहाँलाई सुसम्मान स्वरूप खादा उडाइदिनु हुनका लागि गायत्री मगरज्यू र त्यसै गरेर शर्मिला ढकालज्यूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
एनएमजीबाट सदस्य।
र फेरि पनि सिटासन ग्रहणतर्फै लैजान चाहन्छु हाम्रो यसै कार्यक्रममा सहभागी हुनुहुने र त्यसै गरेर कार्यक्रमलाई हौसला प्रदान गर्नुहुने हाम्रो एनएमजी परिवारकी अभिभावकसँगै हामी सबैको आमा हुनुहुन्छ, सम्मानित एनएमजीबाट हुनुहुन्छ लीला बजगाईज्यूलाई सिटासन ग्रहण गरिदिनु हुनका लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर उहाँलाई सुसम्मान स्वरूप खादा उडाइदिनु हुनका लागि पनि हाम्रो सम्मानित गायत्री मगर मिसज्यू र त्यसै गरेर शर्मिला ढकालज्यूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
सदस्य
र अब भने म अतिथिकै सिट आसन ग्रहणलाई निरन्तर अगाडि बढाउन चाहन्छु। बिएमएसजी परिवारबाट सदस्य हुनुहुन्छ
रश्मि थापा।
रश्मि मात्रै हो। बिएमएसजी परिवारबाट हुनुहुन्छ सदस्य रश्मि थापाज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर उहाँलाई सुसम्मान स्वरूप खाता उडाइदिनु हुनका लागि सम्मानित गायत्री मगरज्यू र त्यसै गरेर शर्मिला ढकाल मिसज्यूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
टिटिएमजीबाट शान्ति खड्का। तपाईँको
को बाँकी भयो? हाम्रो त बिएलबी मिस हुनुहुन्छ भयो। शर्मिला मिस हो कि बिएलबी?
अनि यता एसएसजीबाट हुनुहुन्छ नि
एनएमजी परिवारका को फाउन्डर हुनुहुन्छ श्री सुशील बजगाई सरज्यूलाई यो समय दिन चाहन्छु, स्वीकार्नुहोला।
50 भाग पुरा भएर 51 भाग प्रवेश है।
बिस्तारै लैजाऊ है, नयाँ लैजानुहोस् है, उता रेकर्ड छ फेरि।
हुन्छ, thank you so much भन्न चाहन्छु है। पक्कै पनि अहिलेको कुशल कार्यक्रम सञ्चालिका हुनुहुन्छ बिएलबी परिवारबाट अन्जु मिस र आजको यसै बिएलबी परिवारको एउटा लाइभ दोहोरी विमोचन गरिरहँदा अथवा रेकर्डिङ गरिरहँदा 50 भाग पुरा भएर 51 भागमा प्रवेश गरिरहँदा एउटा कार्यक्रम आयोजना गर्नुभएको छ र यसै कार्यक्रममा सभापतिको आसनमा आसनरत बिएलबी परिवारबाटै सिओ फाउन्डर आदरणीय सुश्री निक्की थापाज्यू, प्रमुख अतिथिको आसनमा आसनरत गलबन्दी दोहोरी घरका प्रोपाइटर साजन सरज्यू, तपाईँ समस्त विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आफ्नो आफ्नो पद अनि ओहदालाई सम्हाल्दै यसै सम्मान कार्यक्रममा उपस्थित हुने तपाईँ सम्पूर्णप्रति म एनएमजी परिवारबाट सिओ फाउन्डर सुशील बजगाई र समस्त नेपाल मिडिया ग्रुपको तर्फबाट पुनः पनि न्यानो साङ्गीतिक नमन स्वीकार गरिदिनु होला। र विशेष धन्यवादका शब्दहरू प्रकट गर्न चाहन्छु समस्त बिएलबी परिवारलाई, जुन तपाईँहरूले चाहिँ एउटा लाइभ दोहोरी 50 भाग पुरा भएर 51 भागमा प्रवेश गरिरहँदा एउटा सम्मान गर्नुपर्छ भनेर हामी समस्त एनएमजी परिवारलाई पनि आमन्त्रण गर्नुभएको छ र यो खुसियालीको माहौलमा समावेश गर्नुभएको छ। यसको लागि हामी एनएमजी परिवार समस्त बिएलबी परिवारप्रति सदैव आभारी रहनेछौँ र विशेष धन्यवाद दिन चाहन्छौँ बिएलबी परिवारबाट प्रमुख संस्थापक बिना श्रेष्ठज्यू, बिएलबी परिवारबाटै सिओ फाउन्डर हुनुहुन्छ निकी थापा मिस, जो चाहिँ लाइभ दोहोरी क्षेत्रकी म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ, उहाँप्रति पनि सम्मान छ र बिएलबी परिवारमा आबद्ध हरेक सर्मिसहरूलाई सम्मान गर्न चाहन्छु यो अवसरको लागि। र बिएलबी परिवारले केही समय अगाडि एउटा नेपाली लोकगीतलाई कला अनि गलालाई उजागर गर्नुपर्छ भन्ने हेतुले चाहिँ एउटा भनौँ न लाइभ दोहोरीहरू सुटिङ गरिरहनु भएको छ र धेरै कलाकारहरूलाई अवसर पनि दिइसक्नु भएको छ। यो एउटा समस्त अनलाइनको माध्यमले मात्र होइन कि लोकगीतलाई माया गर्नुहुने हरेक पाराखी मनमुटहरूले देखिसक्नु भएको छ। शुभेच्छा छ समस्त बिएलबी परिवारले एउटा जुन योजना जुन उद्देश्य बोकेर चाहिँ तपाईँहरूले आफ्ना कदमहरूलाई अगाडि बढाइरहनु भएको छ। भोलिका दिनमा अझै पनि नेपालका हरेक रस्ती अनि बस्ती कुना कन्दरामा लाइन जगतमा चाहिँ एउटा आफ्ना भनौँ न आफूमा रहेका कला अनि गलालाई उजागर गर्नुपर्छ भनेर चाहिँ जति पनि सर्भिसहरू अझ स्पेसल रूपमा चाहिँ लोकगीत सङ्गीतलाई माया गरेर यो क्षेत्रमा प्रवेश गर्नुभएको छ। आशा छ हामी एनएमजी परिवारले आशा गर्न चाहन्छौँ पक्कै पनि अझै पनि धेरै नयाँ प्रतिभाहरूलाई अवसर दिनुहुनेछ। तपाईँहरूले यो जुन कामहरू गर्दै आउनु भएको छ साँच्चीकै हामी धेरै गर्व गर्छौँ। एउटा हिजोको दिनदेखि सम्भवतः यो लाइभ दोहोरी हजुरहरूले सुटिङ गर्न खोज्नु भएको अथवा लाइभ दोहोरी सुट गरिरहनु भएको 1 वर्ष 1.5 वर्ष हुँदैछ। यो बिचमा 150 जनाभन्दा बढी कलाकारहरूलाई प्रत्यक्ष रूपमै तपाईँले यो स्टेजसम्म ल्याउनु भएको छ।
एकदम आभारी छौँ। र भोलिका दिनमा पनि हामी एनएमजी परिवारले यस्ता धेरै कलाकारहरूलाई अवसर दिएको देख्न पाऊँ, सुन्न पाऊँ। तपाईँहरूका चाहिँ हरेक साङ्गीतिक यात्रा, साहित्यिक यात्रा, सामाजिक यात्राहरू पुरा हुन्, सफलताको शुभकामना म लगायत समस्त नेपाल मिडिया ग्रुपको तर्फबाट हजुरहरूलाई हार्दिक बधाई साथमा शुभकामना दिन चाहन्छु।
एनएमजी परिवार होइन कि बिएलबी।
र पुनः पनि यो अवसर दिनुभएको छ, स्थान दिनुभएको छ, म लगायत समस्त नेपाल मिडिया ग्रुपको तर्फबाट समस्त बिएलबी परिवारप्रति आभारी छौँ। Thank you so much.
धन्यवाद।
मैले सम्झिनुपर्ने र मान्नुपर्ने र सम्मान गर्नुपर्ने सम्पूर्ण सरमिसज्यूहरूलाई सम्मान गरिसकेको छु र सम्झिसकेको छु। र आज हाम्रो यो निमन्त्रणालाई स्वीकारेर आइदिनु हुने हाम्रो अतिथिहरूलाई पनि सम्झिसकेको छु र अतिथिहरूलाई यहाँसम्म लिएर आउनुहुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि यहीँबाट सम्मान गर्न चाहेँ। र हामीले धेरै संस्थाहरूलाई बोलाएका थियौँ र कार्यविधि व्यस्तताको कारण कतिपय संस्थाहरू आउन सक्नु भएन र जतिजना आउन सक्नु भएको छैन हजुरहरूलाई पनि यहीँबाट सम्झिन चाहे है। अब पछिका दिनमा हजुरहरूको समय मिल्यो भने फेरि पनि हजुरहरूसँग भेट्ने बाचाका साथ हजुरहरूलाई पनि सम्मान गर्न चाहे भने र आज हाम्रो 51 भागमा पाइला टेकेको अवसरमा चाहिँ यहाँ जतिजना आउनुभयो हजुरहरू सम्पूर्णलाई चाहिँ फेरि पनि सम्मान गर्दै अहिलेको समयमा चाहिँ म यहाँबाट छुटिन चाहन्छु। म सञ्चालिकाज्यूलाई नै यो माइक्रोफोन हस्तान्तरण गर्दै म चाहिँ केही समयको लागि ओझेल पर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु र आफ्ना भनाइहरू राखिदिनु हुनका लागि पाल्पाली मगर समाजकी के हो पद?
Live theory in charge.
अब पनि म पुनः पनि कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। पाल्पाली मगर समाज यानि कि हाम्रो बिएलबी परिवारको दोस्रो अङ्ग पाल्पाली मगर समाजकी लाइभ दोहोरी इन्चार्ज हुनुहुन्छ, सम्मानित व्यक्तित्व, आफैमा अग्रज कुशल गायिका हुनुहुन्छ, कुशल वक्ता हुनुहुन्छ, सुश्री सिमरन छेत्री मिसज्यूलाई यो समय प्रदान गर्न चाहन्छु, स्वीकार्नुहोला।
भन्दा नि हुन्छ।
विशेष धन्यवाद दिन चाहे आयोजक बिएलबी परिवारको सिआर फाउन्डर आदरणीय श्री बिन्दास श्रेष्ठ सरज्यू, सिइओ फाउन्डर सुश्री निक्की थापा मिसज्यू, सिइओ फाउन्डर सुश्री रूपा घिमिरे मिसज्यू लगायत समस्त परिवारप्रति हामीलाई योग्य ठानेर यस कार्यक्रममा निमन्त्रण दिनुभयो। यहाँहरूसम्म आउने मौका पायौँ र हिजोका दिनहरूमा धेरै राम्रो कामहरू गर्दै आउनुभएको छ। हामी सबैलाई अवगत नै भएको कुरा हो। जिरोबाट अहिले 50औँ भागसम्म ल्याउन सफल र अहिले 50बाट 51 भागसम्म ल्याउन सफल हुनु भएको छ। यहाँहरूले टेकेका पाइलाहरूले सगरमाथाको शिखर चुम्न सफल होस् र हजुरहरूको 50औँ भाग मात्र होइन हजारौँ भागसम्म पनि पुगेर यसरी नै खुसियाली मनाउन पाइयोस् र यस्तै खुसियाली मनाएको सुन्न पाइयोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै पाल्पाली मगर समाजबाट शुभकामना पत्र पनि प्रदान गर्न चाहन्छु। यो शुभकामना लिइदिनु हुनको लागि आदरणीय सुश्री निक्की थापा मिसज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। म पाल्पाली मगर समाजबाट संस्थापक श्री प्रवीण मगर सरज्यू र व्यवस्थापक श्री सुन्दर कंवर मगर सरज्यू र म लाइभ दोहोरी इन्चार्ज सिमरन छेत्री।
लगायत सम्पूर्ण नाम नबिर्सिने।
लगायत कस्तो पसिना आउनु लाग्यो नि त, नाकमा कहिले नउठेको
म त्यस्तै हुन्छ कि अनि मलाई त्यसै भएको थियो,
के भएको त?
लगायत सम्पूर्ण पाल्पाली मगर समाजलाई विशेष धन्यवाद।
र म लाइभ दोहोरी इन्चार्ज सुप्रिया सिमरन छेत्री यहाँहरूलाई यहाँसम्म आएर शुभकामना प्रदान गर्न पाउँदा अत्यन्तै खुसी छु र यसरी नै पछिको बसाइहरूमा पनि यसरी नै शुभकामना दिन पाइयोस् भन्दै यही मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। स्वीकार्नुहोला। जय गीत, जय सङ्गीत। धन्यवाद।
धन्यवाद दिन चाहन्छु आदरणीय यसै कार्यक्रमका सञ्चालिका
अन्जु शर्मा।
अन्जु शर्मा मिसज्यूलाई यो समय चाहिँ म्याडमले प्रदान गरिदिनु भएकोमा र विशेष गरी धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। बिएलबी परिवारबाट आजको यस कार्यक्रममा हाम्रो बिएमएससी परिवारलाई पनि निमन्त्रणा पठाइदिनु भयो र हामीले सहज रूपमा निमन्त्रणा स्वीकार गरेर चाहिँ आज हाम्रो बिएमएससी परिवारको प्रमुख संस्थापक कृष्ण रिजाल सरज्यूको प्रतिनिधित्व गर्दै म बिएमएससी सचिव विमला लामा यहाँ उपस्थित हुन पाउँदा एकदमै खुसी लागेको छ र आभार प्रकट गर्न चाहन्छु।
र बिएमएससी सरी र बिएलबी परिवारले लाइभ दोहोरी आज 50 भाग सकेर 51 भागमा चाहिँ पाइला टेकिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि हाम्रो बिएलबी परिवारको प्रमुख संस्थापक बिन्दा श्रेष्ठ सरज्यू, त्यसै गरी आदरणीय सिइओ फाउन्डर हुनुहुन्छ निकी थापा मिसज्यू लगायत सम्पूर्ण बिएलबी परिवारलाई धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
आफ्ना भनाइहरू राखिदिनु हुनका लागि एसएसओजी परिवारबाट हुनुहुन्छ को फाउन्डर शान्ता लिम्बू मगर मिसज्यू, यो समय हजुरको लागि।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु एकदमै कुशल कार्यक्रम सञ्चालिकाज्यूलाई।
भइरहेछ होला।
साथै हामी एसएसओजी परिवारलाई पनि एउटा निमन्त्रणा पठाएर हामीमा साथ दिएर हामीमा भन्नुपर्दाखेरि यो 51औँ एपिसोड आइपुग्दासम्म
त्यो साउन्ड आयो है, उता साउन्ड आयो है, क्यामेरा आयो है।
बाहिर मोटर।
ए हो, कसले चलायो?
हाम्रो बिएलबी परिवारले धेरै नै ठुलो योगदान पुर्याइरहनु भएको छ, जुन धेरै कलाकारहरू बाहिर निकालिसक्नु भएको छ भनेर हामीले जानकारी पायौँ। र त्यसै कलाकारको भिडमा हाम्रो एसएसओजी परिवारबाट पनि एकदमै कुशल भनौँ न एकदमै प्रतिभाशाली हाम्रो गायिका चाहिँ फर्स्ट एपिसोडबाट चाहिँ हजुर सम्पूर्णको जुन भनौँ न लाइभ दोहोरी चाहिँ स्टार्ट भएको थियो, जो उहाँ हुनुहुन्छ हामीहरूसँग नै अनिता राई, र उहाँलाई चाहिँ पार्टिसिपेट गराउन पाउँदाखेरि हामी एसएसओजी परिवार सम्पूर्ण एकदमै गर्वान्वित हुन भएको महसुस गर्दछु। र अहिलेको समय हेर्दाखेरि हामी अनलाइनको जगतबाट अहिले लाइभसम्म आउन सफल भइसकेका छौँ। र यो चाहिँ जुन प्लेटफर्म हाम्रो बिएलबी परिवारले दिनुभएको छ, जुन अनलाइनको दुनियाँमा लुकेर रहनुभएको जुन कलाकारहरूलाई चाहिँ उजागर गरिरहनु भएको छ, हजुरहरू गर्नुभएको यो कामप्रति एकदम उच्च सम्मान प्रकट गर्दै हामी एसएसओजी होल परिवारको तर्फबाट हजुर सम्पूर्णलाई 51औँ एपिसोडको शुभकामना प्रदान गर्न चाहन्छु। र 51 एपिसोड मात्रै होइन, हजुरले यस्तै एपिसोडहरू अगाडि बढाउँदै लैजानु भन्ने शुभकामना प्रकट गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you.
अब भने म पुनः पनि कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। हुनुहुन्छ एसएमटी परिवारबाट आफैमा अब्बल मिठो आवाजकी धनी कुशल वक्ता हुनुहुन्छ सम्मानित व्यक्तित्व गायिका सुश्री शोभा राणा मगर मिसज्यू, यो समय हजुरको लागि।
10 सेकेन्डमा सक्छ।
सम्पूर्ण बिएलबी परिवार होल टिमलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। मेरो नाम शोभा राणा मगर। कला र कलाको सम्मान, नयाँ प्रतिभाको प्रोत्साहन, लुकेका प्रतिभाहरूलाई खोजी गर्दै अनलाइनको माध्यमबाट शुभारम्भ गरिएको यस हाम्रो बिएलबी परिवारले आज युट्युब च्यानलसम्म आइपुगेर लाइभ दोहोरी सञ्चालन गरेर 50औँ भाग एपिसोड सकाएर 51औँ भागसम्म पुगिरहँदा आज एउटा यो खुसियाली मनाइएको यो कार्यक्रममा हामीलाई पनि सम्झेर यहाँसम्म बोलाइदिनु भयो।
सर, यो बिचमा 15-20 सेकेन्ड बोल्यो भने जोड्न मिल्छ होइन?
म लगायत मेरो सम्पूर्ण एसएमटी होल परिवारको तर्फबाट हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। यस्तै गरी आगामी दिनहरूमा पनि अन्य अन्य एपिसोड, धेरै एपिसोडहरू लिएर आउनुहुनेछ। सबैले देश विदेशमा छरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णले माया गरिदिनुहुनेछ र सम्पूर्णको मायाले गर्दा नै आज 51औँ एपिसोडसम्म पुग्न सफल हुनुभएको छ भने आगामी दिनहरूमा पनि यस्तै नेपाली लोक संस्कृति कला झल्किने गीत सङ्गीतहरू उत्पादन गर्नुहोला भन्न पनि चाहन्छु। र फेरि पनि एसएमटी परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बिएलबी परिवारलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
परिवारले लोक क्षेत्रमा कस्तो बोल्नै आएन।
लाइन
हामीलाई पनि यहाँसम्म आउन दिनुभयो।
ब्याट्री
हामीलाई निम्तो पठाउनु भएर हामीलाई यहाँसम्म आउने मौका दिनुभएको छ।
कुन सिद्धि,
म टिटिएमजी ग्रुपबाट शान्ति खड्का र हाम्रो सम्पूर्ण
कुन ब्याट्री लाग्छ?
कुन
टिटिएमजी परिवारबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले बिएलजी परिवारले 50औँ भाग पुरा गर्नुभएर 51 भागमा प्रवेश गर्नुभएको छ। उहाँहरू यसै गरी 51 भाग मात्र होइन कि अझै धेरै सयौँ 200 भागहरू पुरा गर्नुभएर सफलताका साथ फेरि पनि यसै गरी हामी सबै रमाउन पाऊँ भन्न चाहन्छु र फेरि पनि सम्मान गर्न चाहन्छु।
त्यही क्यामेरा निकाल्नु, त्यहीबाट हान्नु। शुभकामना र बधाई दिनुहोस्।
र बिएलबी परिवारलाई हृदयदेखिबाट टिटिएमजी को तर्फबाट शुभकामना र बधाई दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धन्यवाद भन्न चाहन्छु अहिलेको कार्यक्रम प्रस्तुताज्यू। यति मिठो आवाजबाट समस्त OSSSS परिवारसँगै मेरो नाम मेन्सन गरिदिनु भएकोमा र OSSSS share founder आदरणीय कृष्ण मगर सरज्यूको प्रतिनिधित्व गर्दै म OSSSS परिवारबाट होस्ट मिना निरौलाले आवाज दिइरहेकी छु र यो खुसियालीको प्राङ्गणमा पिएलबी परिवारले हामी OSSSS परिवारलाई पनि आमन्त्रण गरी चाहिँ यो खुसियालीको प्राङ्गणमा आउने अवसर
हेर्नु न, यता हेर्नु। मिना मिस यता हेर्नु।
दिनुभएकोमा बिएलबी परिवारलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हामी सिङ्गो OSSSS परिवारको तर्फबाट। र बिएलबी परिवारले चाहिँ कला र गलाको सम्मान गर्दै लुकेका प्रतिभाहरूलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ लोक संस्कृतिलाई चाहिँ उजागर गरिरहनुपर्छ र लोक संस्कृतिलाई चाहिँ ओझेलमा पर्नु दिनुहुन्न भनेर हाम्रो लोक भाका लोक संस्कृतिहरूलाई चाहिँ अगाडि बढाइरहनु भएकोमा बिएलबी परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै 50औँ लाइफ दोहोरीलाई चाहिँ अगाडि बढाउँदै 51 लाइफ दोहोरी भागमा प्रवेश गर्नुभएको यो खुसियालीको माहौलमा हजुरहरूलाई धेरैभन्दा धेरै शुभकामना भन्न चाहन्छु। स्वीकार दिनुहोला।
सिजन 3को फर्स्ट रनर अप हुनुहुन्छ सम्मानित व्यक्तित्व सुश्री अनिता राई मिसजी हुनुहुन्छ।
विनरलाई चाहिँ भनिदिन्छ होला।
यो समय आफ्ना भनाइहरू राखिदिनु हुनका लागि यो समय यहाँलाई प्रदान गर्न चाहन्छु, स्वीकार्नुहोला।
धेरै धेरै धन्यवाद फर्स्ट अफ अल त आदरणीय सञ्चालिकाज्यूलाई र बिएलबी परिवारको आज 51 लाइभ दोहोरीको जुन एउटा सेलिब्रेसन यस प्रोग्रामका सदर सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, यसै गलबन्दी लाइभ स्टुडियो यानि कि गलबन्दी रोदीघरको लाइभ स्टुडियोका हाम्रो आदरणीय प्रोपाइटर होइसिन्छ साजन सर प्रमुख अतिथिमा, साथसाथै विभिन्न ग्रुपबाट उपस्थित रहनुहुने विशिष्ट अतिथिहरू लगायत सम्पूर्ण आयोजक टिम, यहाँहरू सम्पूर्णमा फर्स्ट अफ अल त नमन नमस्कार टक्राउन चाहन्छु। आज बिएलबी परिवारको 51 लाइभ दोहोरी यानि कि तपाईँहरूले 50 पुगेर 51मा पुग्नुभएको खुसियाली यहाँहरूले एउटा दृश्यमा देखाउने साथसाथै हामीले पनि विभिन्न ग्रुपलाई यहाँहरूले माया गरेर इन्भाइट गरेर यस मञ्चमा उपस्थित हुने मौका दिनुभएको छ र हामी एसएसओजी सिङ्गो परिवारलाई पनि यहाँहरूले निमन्त्रणा दिएर यस मञ्चमा उपस्थित हुने मौका दिनुभएकोमा फर्स्ट अफ अल त सिङ्गो आयोजक परिवारप्रति विशेष सम्मान छ र यो लाइभ दोहोरी जुन यहाँहरूले 51मा पुर्याउनु भयो एकदमै खुसी लागिरहेको छ। किन त भन्दाखेरि एउटा तपाईँ हामी गीत सङ्गीतले पूर्व पश्चिम उत्तर दक्षिणबाट जोडिएको एउटा अनलाइनको थ्रुबाट एउटा फोन मार्फत लाइन एप्लिकेसन मार्फत तपाईँहरूले जुन संस्था क्रिएट गरेर यसरी अघि बढ्दै जाने क्रममा म सिजन 3मा यहाँहरूको कार्यक्रममा यानि कि लोकस्तर सिजन 3को कार्यक्रममा सहभागी हुन पाएको थिएँ र एकदमै मिठो माया सँगसँगै एउटा जजहरूको मायाले र मेरो कला गलाले सम्मान गरेर एउटा फर्स्ट रनर अपको पोजिसन दिँदै मैले यहाँहरूको हातबाट यानि कि आयोजक सिङ्गो परिवारको हातबाट तपाईँहरूले दिनुभएको अवसर पुरस्कार स्वरूप एउटा एक एपिसोड लाइभ दोहोरी गाउने मौका पनि पाएको थिएँ। आज 51मा पुग्दा एकदमै खुसी लागिरहेको छ र यस मञ्चमा मेरो साथमा हुनुहुन्छ आदरणीय को फाउन्डर एसएसओजी परिवारका प्यारी दिदी शान्ता लिम्बू थापा मगर होइसिन्छ भनेदेखि मेरो साथमै हुनुहुन्छ डाइरेक्टर शीतल मगर दादा होइसिन्छ भने मेरो साथमा हुनुहुन्छ कुशल होस्ट आदरणीय उद्गम दाई। हामी आदरणीय संस्थापक अलिक साउदेन दादा साथसाथै संस्थापिका इन्दु लावती दिजूको नेतृत्व गर्दै यस मञ्चमा उपस्थित हुन पायौँ। साथसाथै तपाईँहरूको 51 लाइभ दोहोरीको मात्र नभएर अन्य जति पनि अपकमिङ लाइभ दोहोरीहरू तपाईँहरूको छ सम्पूर्णको सफल रहोस् भनी सिङ्गो बिएलबी समूहलाई शुभकामना दिँदै मेरो फर्स्ट अफ अल त हाम्रो आदरणीय मेरो समूहका संस्थापक अलिक साउदेङज्यू यानि कि दादा साथसाथै प्यारी दिदी हुनुहुन्छ संस्थापक इन्दुलावती दिदीलाई पनि यतैबाट सम्झिन चाहन्छु र मलाई यो एउटा लाइभ दोहोरी पहिलो एपिसोड गाउने मौका दिनुहुने आदरणीय कुशल जजहरू 4जना होइसिन्थ्यो।
नाम लिनुपर्दा अहिले हाल कतिजना हुनुहुन्न होला, तर हाम्रो आदरणीय लक्ष्मी सुनार मिस होइसिन्छ भनेदेखि प्रेम गुरुङ दादा होइसिन्थ्यो, गगन पोखरेल सर सायद हुनुहुन्छ होला, एन्ड then अन्य धेरैजना हुनुहुन्थ्यो। म समयको मध्यनजर गर्दै यस कार्यक्रमसम्म उपस्थित हुने मौका दिनुभएकोमा तपाईँ सम्पूर्ण आयोजक परिवारलाई विशेष सम्मान टक्र्याउँदै मेरो भनाइहरू यही छुट्याउन चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै हुनका लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
यति नै भएको क्यामेराले
फोटो खिचिदिनु है, फोटो खिचिदिनु।
मलाई नजिक न मम्मी।
त्यसले एकचोटि लिनु त त्यसले।
ए भिडियोबाट आइहाल्छ, फोटो खिच्नु पर्दैन।
नेपाल मिडिया ग्रुपबाट उपाध्यक्ष सुशील बजगाई आज चाहिँ एउटा बिएलबी परिवारले एउटा लाइभ दोहोरी, स्पेसली अब नेपाली लोक सङ्गीतलाई पनि समृद्धि गर्नुपर्छ, उजागर गर्नुपर्छ भन्ने उद्देश्यले केही वर्षदेखि नै एउटा लोकगीतहरू विमोचन गरिरहनु भएको थियो र रेकर्डिङ गरिरहनु भएको थियो र लाइभ दोहोरी एउटा विमोचन गरिरहँदा अथवा रेकर्डिङ गरिरहँदा एउटा 50औँ भाग पुरा गरेर 51औँ भागमा प्रवेश गर्नुभएको उपलक्ष्यमा चाहिँ एउटा केही लाइन जगतका परिवारलाई चाहिँ यहाँ बोलाएर सम्मान गर्नुपर्छ भनेर जुन सम्मान कार्यक्रम राख्नु भएको छ, त्यसको लागि सर्वप्रथम त म एनएमजी उपाध्यक्ष सुशील बजगाई र समस्त नेपाल मिडिया ग्रुपको तर्फबाट बिएलबी परिवारप्रति आभारी छु।
शर्मिला मिस, शर्मिला मिसलाई लिएर जानु। सुन्नु त,
र जुन कार्यक्रम राख्नु भएको छ एकदम माहौल देखिरहनु भएको छ, टिटिएमजी परिवारबाट, बिएलबी परिवारबाट, बिएमएससी परिवारबाट, OSSSS परिवारबाट, एनएमजी परिवारबाट म स्वयं उपस्थित भएको छु। धेरै परिवारबाट उपस्थित हुनुभएको छ। माहौल एकदम रमाइलो भइरहेको छ।
केक काटेर यसै सेलिब्रेसन कार्यक्रममा समावेश भएर रमाइलो गरिदिनु भएकोमा सम्पूर्ण सर्भिसहरूमा धेरै धेरै धन्यवादको शब्दहरू व्यक्त गर्न चाहन्छु। र अब भने म पुनः पनि कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। सम्पूर्ण सङ्घ संस्थाका सर्भिसज्यूहरू र सङ्घ संस्थालाई देखि लिएर हाम्रो लाइभ हाम्रो बिएलबी परिवारमा आबद्ध रहनुहुने बिएलबी सेयर धनी सर्मिजीहरूलाई सर्मिजीहरूको नाम वाचन गरिदिनु हुनका सम्पूर्ण सेयर धनी सर्मिजीहरूलाई धन्यवाद दिनका लागि म यति बेलाको बसाइमा निम्ताउन चाहन्छु। हुनुहुन्छ आजको कार्यक्रम कि प्रमुख सभापतिज्यू हुनुहुन्छ सुश्री निक्की थापा मिसज्यू, स्वीकार्नुहोला यो समय।
हुन्छ, विशेष धन्यवाद दिन चाहन्छु आजको कुशल कार्यक्रम सञ्चालिका हाम्रो बिएलबी ग्रुपको सञ्चालिका हुनुहुन्छ अन्जु शर्मा मिसज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। यति मिठो तरिकाले आज कार्यक्रम सञ्चालन गरेर यहाँसम्म लिएर आउनुभयो र यो सुवर्ण अवसर मलाई पनि दिनुभयो, हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज हाम्रो बिएलबी ग्रुपको चाहिँ एक भाग दुई भाग गर्दै आज हामी 50 भाग पुरा भएर चाहिँ आज हामीले 51 भागमा पाइलो टेकेका छौँ भने आज 51 भाग मनाइरहँदा चाहिँ हामी हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर्मिसज्यूहरू र आमा र बाबु नानीहरू सबैजनालाई चाहिँ म लगायत हाम्रो बिएलबी ग्रुपको तर्फबाट स्वीकार्नु साङ्गीतिक नमन। र आज हाम्रो यस 51 भागमा पुग्न सफल भएको उपलक्ष्यमा यहाँ हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी टिटिएमजी परिवारबाट पनि प्रतिनिधि गरेर शान्ति खड्काज्यू आउनुभएको छ। सम्पूर्ण टिटिएमजी परिवार र आज यहाँ विशिष्ट अतिथि बनेर आउनुभएको सम्पूर्ण टिटिएमजी होल टिटिएमजी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आफ्नो संस्थाबाट एउटा प्रतिनिधि यहाँसम्म पठाइदिनु भयो। त्यस कारणले बिएलबी आज सरी टिटिएमजी परिवारको प्रमुख संस्थापक लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु भने यस्तै गरी हामीले गरेको निम्तोलाई सहर्ष स्वीकारेर चाहिँ इमो क्षेत्रबाट चाहिँ अगाडि बढिरहनु भएको छ भने पाल्पाली मगर समाज र बिएलबी भनेको एउटै घर परिवार जस्तै हो। हामी सधैँ सहकार्य गरेर अगाडि बढिरहेका छौँ भने आज हामीले गरेको निम्तोलाई चाहिँ स्वीकारेर यहाँसम्म प्रतिनिधि बनाएर पठाइदिनु भएको छ सिमरन छेत्री र सम्पूर्ण पाल्पाली मगर समाज परिवार र आज प्रतिनिधि बनेर आउनुभएको सिमरन छेत्रीज्यूलाई पनि बधाई तथा शुभकामना र धन्यवाद पनि दिन चाहेँ भने यस्तै गरी एसएमटी परिवारले पनि हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर शोभा ज्यूलाई चाहिँ यहाँसम्म पठाउनु भएको छ। सम्पूर्ण एसएमटी परिवार र शोभाज्यूलाई धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। र यस्तै गरी बिएमएसजी परिवारले पनि हाम्रो सानो निम्तलाई स्वीकारेर प्रतिनिधि बनाएर चाहिँ पठाउनु भएको छ विमला लामाज्यू। सम्पूर्ण बिएमएसजी परिवारप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने यस्तै गरी एसएसओजी परिवारबाट पनि आज प्रतिनिधि गरेर आउनुभएको छ विमला सरी शान्ति लिम्बूज्यू र शान्ता है सरी शान्ता लिम्बूज्यू र सम्पूर्ण एसएसओजी परिवार होल युनिट र शान्ताज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने यस्तै गरी एनएमजी परिवारबाट पनि आउनुभएको छ सुशील बजगाईज्यू र सम्पूर्ण एनएमजी परिवार प्रति पनि धेरै धेरै धन्यवाद।
शान्ता।
हाम्रो निम्तालाई सहर्ष स्वीकारेर यहाँसम्म प्रतिनिधि पठाउनु भएको छ। हजुरहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु भने यस्तै गरी कोही संस्था छुट्यो?
ओ त्रिपल एस।
ओ त्रिपल्यासबाट पनि आउनुभएको छ हाम्रो निम्तालाई स्वीकारेर ओ त्रिपल्यास परिवारको सञ्चालिका मिना निरौलाज्यू र सम्पूर्ण ओ त्रिपल्यास परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो निम्तालाई स्वीकारेर यहाँसम्म आउनुहुने सम्पूर्ण संस्थाहरूलाई सम्मान गर्न चाहे भने म सरस्वती अब सम्मान कार्यक्रमतिर नै अगाडि बढाउन चाहन्छु। हाम्रो बिएलबी ग्रुप चाहिँ स्थापना भएको 2076 भदौ 17 गतेदेखि स्थापना भएको थियो भने र 2076 भदौ 17 गतेदेखि आजको दिनसम्म हाम्रो संस्थालाई चाहिँ भोक तिर्खा नभनी देश विदेशमा छरिएर बस्नुभएको हाम्रो जति पनि अग्रज सर्भिसज्यूहरू हुनुहुन्छ, हाम्रो बिएलबी ग्रुपलाई क्रिएट गरेर आज यहाँसम्म 5 वर्षसम्म संस्थालाई अगाडि बढाइरहनु भएको छ भने अनलाइनको माध्यमबाट हामी अगाडि बढिरहेका थियौँ भने विगत 2079 साल कार्तिक 24 गतेदेखि चाहिँ हामी प्रत्यक्ष लाइभ दोहोरीमा हजुरहरूको माझमा उपस्थिति भएका छौँ भने र यतिन्जेलसम्म हाम्रो 5 वर्षको अवधिमा संस्था नछोडिकन बस्नुहुने हाम्रो सर्मिसज्यूहरूलाई सम्मान गर्न चाहे। हाम्रो संस्थाका प्रमुख संस्थापक बिन्दा श्रेष्ठज्यूलाई यहीँबाट सम्मान गर्न चाहे, किनकि उहाँले यो संस्थालाई खोलेर चाहिँ विभिन्न ठाउँबाट छरिएर बस्नुभएका लुकेर बसेका प्रतिभाहरूलाई खोजेर आज हामीलाई एउटा घरमा जम्मा गरेर चाहिँ यहाँसम्म लिएर आउने वातावरण सिर्जना गराइदिनु भएको थियो। विशेष गरी बिन्दा श्रेष्ठ सरज्यूलाई फेरि पनि यहीँदेखि सम्मान गर्न चाहे भने यस्तै गरी फाउन्डर हुनुहुन्छ रेखबहादुर बुढा मगरज्यू, उहाँ पनि संस्था क्रिएट गरेको दिनदेखि आजसम्म बिएलबी ग्रुपमा दिन रात नभनिकन खटिएर संस्थालाई यहाँसम्म लिएर आउनु भएको छ। हाम्रो रेखबहादुर बुढा सरज्यूलाई पनि यहीँबाट सम्मान गर्न चाहे भने यस्तै गरी हुनुहुन्छ जजको भूमिकामा रहेर, सिनियर जजको भूमिकामा रहेर चाहिँ संस्था क्रिएट गरेको दिनदेखि संस्था नछोडिकन अगाडि बढिरहनु भएको छ। आफू परदेशमा भएर तापनि संस्थालाई कहिल्यै पनि दिन रात नभनिकन उहाँले पनि संस्था अगाडि बढाइरहनु भएको छ। लक्ष्मी सुनारज्यू हजुरलाई पनि यहीँबाट सम्मान गर्न चाहे भने यस्तै गरी संस्था क्रिएट भएकै दिनदेखि रहनु भएको छ। हाम्रो अहिलेको समयमा चाहिँ कोषाध्यक्षको पदमा हुनुहुन्छ गीता थापाज्यू, हजुरलाई पनि सम्मान गर्न चाहे भने यस्तै गरी अर्को फाउन्डर हुनुहुन्छ संस्था क्रिएट गरेको दिनदेखि आजको दिनसम्म संस्थामा लागि परेर यहाँसम्म लिएर आउनुहुने रमेश गैरेज्यू, हजुरलाई पनि सम्मान गर्न चाहे। र संस्था क्रिएट गरेको दिनदेखि आजको दिनसम्म हामीसँग जम्मा 5जना सर्मिसज्यूहरू मात्रै रहनु भएको छ र धेरैजना सर्मिसज्यूहरू हामीबाट छुट्टिएर जानुभएको छ र हजुरहरू सम्पूर्णलाई पनि यहीँबाट सम्मान गर्न चाहे। हजुरहरू खुसी रहनुहोला, सुखी रहनुहोला, अगाडि बढ्नुहोला भन्न चाहे सबैजना हाम्रो सर्मिसज्यूहरूलाई भने। र अहिलेसम्म हामी बिएलबी ग्रुपलाई चाहिँ क्रिएट गरेदेखि अहिले हामी पाँचौँ वर्षमा छौँ भने पाँचौँ वर्षको अवधिमा हामीले 10वटा अफिसियल गीतहरू पनि लिएर आइसकेका छौँ र विभिन्न समाजसेवीमा पनि हामी उत्तिकै नै सक्रिय भइरहेका छौँ भने र अनलाइनको माध्यमबाट गुन्जिएका आवाजहरूलाई पनि बिएलबी लाइभ दोहोरीबाट, लाइभ दोहोरी अफिसियलबाट भिडियो र लगायत अन्य युट्युब च्यानलहरूबाट पनि हामीले अगाडि बढाइरहेका छौँ र अहिलेसम्म हाम्रा कलाकारहरूले 160 भन्दा बढी कलाकारहरूलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा अगाडि लिएर आइसकेका छौँ। कोही सर्मिसज्यूहरूलाई अभिनयबाट लिएर आएका छौँ भने कोही सर्मिसज्यूहरूलाई अफिसियल गीतबाट सिङ्गरको रूपमा लिएर आएका छौँ भने कोही सर्मिसज्यूहरूलाई हामीले लाइभ दोहोरीबाट अगाडि लिएर आएका छौँ। करिब 160 जनाभन्दा बढी सर्मिसज्यूहरूलाई हामीले प्रत्यक्ष लाइभमा लिएर आइसकेका छौँ भने अझै पनि हामी यो कामलाई चाहिँ निरन्तर अगाडि बढाउँदै विभिन्न ठाउँबाट छरिएर बस्नुभएका, लुकेर बस्नुभएका नवप्रतिभाहरूलाई खोजी गर्दै हजुरहरूलाई पनि हामीले यो ठाउँसम्म लिएर आउने प्रतिबद्धता गर्न चाहन्छु। र अब म सरस्वती हाम्रो बिएलबी ग्रुपमा चाहिँ रहेर बिएलबी ग्रुपलाई कसरी अगाडि बढाउने भनेर चाहिँ दिनरात खटिनुहुने सर्मिसहरूको नाम सरस्वती लिन चाहे। हाम्रो बिएलबी ग्रुपको सेयर फाउन्डर बिन्दा श्रेष्ठ सरज्यू हुनुहुन्छ भने सिइओ फाउन्डर निकी थापाज्यू, फाउन्डर रेखबहादुर बुढा मगरज्यू र फाउन्डर रमेश गैरेज्यू, को फाउन्डर रूपा घिमिरेज्यू। हाम्रो रूपा घिमिरेज्यू चाहिँ म्यानमारको चेली हुनुहुन्छ र आफू विदेशी भूमिमा रहेर पनि हाम्रो नेपाली र नेपाल लोक दोहोरी लोकभाकालाई चाहिँ अत्यन्तै माया गरेर चाहिँ एकदमै लागि परेर सक्रिय भएर चाहिँ आजको दिनसम्म आफू परदेशमा रहेर तापनि हाम्रो लोकभाकालाई चाहिँ एकदमै माया गरेर यति मात्रै नभइकन हाम्रो बिएलबी संस्थालाई चाहिँ एकदमै माया गरेर दिनरात नभनिकन लागि परेर चाहिँ उहाँ लागि पर्नु भएको छ। हाम्रो रूपा घिमिरेज्यूलाई चाहिँ मैले यहीँबाट सम्मान गर्न चाहेँ। हजुर कुनै दिन नेपाल आउन सम्भव भयो भने फेरि तपाईँलाई पनि हामी यसै स्टेजमा लिएर आएर सम्मान पनि गर्न चाहन्छौँ। विशेष गरी रूपा घिमिरेज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु भने यस्तै गरी सिनियर जजमा हुनुहुन्छ लक्ष्मी सुनारज्यू, सेक्रेटरीमा हुनुहुन्छ गोकडा डाकीज्यू र यस्तै गरी एडभाइजरमा हुनुहुन्छ अस्मी पोखरेलज्यू र एकाउन्टेन्टमा हुनुहुन्छ गीता थापाज्यू, मोनिटरमा हुनुहुन्छ सुभाष सिंह राणाज्यू र गायत्री मगरज्यू र टेक्निसियनमा हुनुहुन्छ पुडा मगरज्यू, डाइरेक्टरमा हुनुहुन्छ गणेश सेन्चुरीज्यू, जजको भूमिकामा हुनुहुन्छ मधु कटुवालज्यू र सुन्दर कुमार मगरज्यू र एडमिनमा हुनुहुन्छ सपना बेकाज्यू र एडिटरमा हुनुहुन्छ सपना ढकालज्यू र शब्दकार र एडिटरमा हुनुहुन्छ हाम्रो शर्मिला ढकालज्यू भने शब्दकारमा हुनुहुन्छ दुर्गा छेत्रीज्यू भने स्मुल लिडरमा हुनुहुन्छ सन्जु मगरज्यू, विमल मगरज्यू, प्रकाश मगरज्यू र चम थापाज्यू। पाँचजना चाहिँ हाम्रो लिडर र हाम्रो पाँचजना चाहिँ स्मुल लिडरलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। हाम्रो बिएलबी ग्रुप लाइनबाट मात्रै नभइकन हामी स्मुलबाट पनि उति नै अगाडि बढेका छौँ भने हाम्रा कलाकारहरू स्मुलबाट पनि त्यति नै अगाडि बढ्नु भएको छ, एक्टिभ हुनुभएको छ। हाम्रो संस्था चाहिँ तीन भागमा विभाजन गरेका छौँ, एउटा लाइन, एउटा स्मुल र भने एउटा प्रत्यक्ष लाइभ दोहोरी। हामीले चाहिँ तीन क्षेत्रबाट चाहिँ हाम्रा कलाकारहरूलाई अगाडि बढाइरहेका छौँ भने हाम्रो लाइनको क्षेत्रमा पाँचजना कलाकार सर्मिसज्यूहरूले चाहिँ लिड गर्नुभएको छ भने यस्तै गरी लाइनको लिडरहरू हुनुहुन्छ शर्मिला साईज्यू, उमा तामाङज्यू, मेनुका परियारज्यू, जी परियारज्यू, विपना परियारज्यू, ऋषि मगरज्यू भने छजना सर्मिसज्यूहरूले चाहिँ हाम्रो लाइनको लिड गर्नुभएको छ भने यस्तै गरी
एकचोटि त्यहाँ क्यामेरा हेरिदिनु त। सुन्नुभयो? कति मिनट भयो?
छ सर, 18 मिनट।
सिनियर आरजे हुनुहुन्छ ललित केसीज्यू, हाम्रो आरजे चाहिँ एकजना मात्रै हुनुहुन्छ भने सञ्चालक सञ्चालिकाको पदमा रहेर चाहिँ दिनरात नभनिकन जुनसुकै कार्यक्रम चलाउन परे पनि खटिएर हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। प्रवीण मगरज्यू, शर्मिला घरतीज्यू, अन्जु शर्माज्यू, नवराज खड्काज्यू, अस्मिता परियारज्यू र उर्मिला घरती मगरज्यू छजना हाम्रो होस्टमा हुनुहुन्छ भने यस्तै गरी स्मुल सिङ्गरमा पनि त्यति नै हाम्रो कलाकार सर्मिसज्यूहरू हुनुहुन्छ। सुषमा राईज्यू, ज्ञानेन्द्र साईज्यू, रेणुका गुरुङज्यू, आवास नेपालीज्यू, दिपेन्द्र खड्काज्यू गरेर पाँचजना चाहिँ हाम्रो स्मुलमा पनि स्मुल सिङ्गर पनि हुनुहुन्छ भने सिङ्गरमा हुनुहुन्छ देवराज गुरुङज्यू, रमेश खड्काज्यू, हसिना खड्काज्यू, अमित परियारज्यू, माया तामाङज्यू, प्रमिला पुनज्यू, सुनिल मगरज्यू, नेत्र सुनारज्यू, पूजा बर्देवाज्यू, कर्ण घलेज्यू, अन्सु ऐवाज्यू, माया शर्माज्यू, मिना विकाज्यू, सुजन लामाज्यू, अन्जु मगरज्यू, विकास परियारज्यू, घनश्याम बुढाज्यू, लालबहादुर सुनारज्यू, लक्ष्मण सुनारज्यू, लक्ष्मी छेत्रीज्यू, लक्ष्मी गुरुङज्यू, मुना थापाज्यू, निलेश विशीज्यू, रबिन विकाज्यू सञ्चालन गरिरहनुहुने हाम्रो 11 जनाको सञ्चालक समितिको पनि मैले सरस्वती नाम वाचन गर्न चाहे। एमडीको पदमा हुनुहुन्छ निकी थापा र विशेष सल्लाहकारको रूपमा हुनुहुन्छ बिन्दा श्रेष्ठज्यू, सल्लाहकार रमेश गैरीज्यू, महासचिव शर्मिला ढकालज्यू, प्रशासक गायत्री मगरज्यू र प्रमुख सल्लाहकार रेख बुढा मगरज्यू र जजमा हुनुहुन्छ लक्ष्मी सुनारज्यू र सञ्चालिका मधु कटुवालज्यू, सन्जु मगरज्यू, अनु हिताङज्यू गरेर हाम्रो 11 जनाको प्रमुख सञ्चालक समिति रहेको पनि हजुरहरूको माझमा जानकारी गराउन चाहे।
मगरज्यू, शमशेर सुनारज्यू, सरिता खड्काज्यू, शान्ता गुरुङज्यू, सिमरन कार्कीज्यू र यस्तै गरी सिर्जना गुरुङज्यू र सुबिन सुनारज्यू, विक्रम गुरुङज्यू, अनु हिताङज्यू, दिलकुमारी राणाज्यू र देवा बस्नेतज्यू, हर्का मगरज्यू गरेर 38 जना सिङ्गर श्रमिकज्यूहरू चाहिँ अगाडि बढिराख्नु भएको छ र उहाँहरू विभिन्न सङ्घ संस्थामा विभिन्न ग्रुपहरूले निमन्त्रणा गरेको ठाउँमा चाहिँ सिङ्गर भएर प्रतिस्पर्धामा उत्रिएर हरेक ठाउँबाट चाहिँ एउटा न एउटा स्थान हासिल गरेर आउनुभएको छ र हाम्रो सिङ्गर श्रमिकज्यूहरूलाई धेरै धेरै सम्मान गर्न चाहे। भने यस्तै गरी हामीसँग मेम्बर पनि हुनुहुन्छ। मेम्बर श्रमिकज्यूहरू मनकुमारी गुरुङ है, मनकुमारी गुरुङज्यू, निशान थापाज्यू, गणेश सुनारज्यू, सपना केसीज्यू, शिवा विकाज्यू, खगेन्द्र मगरज्यू, राम छेत्रीज्यू, घनश्याम बस्नेतज्यू, रिना मगरज्यू, सरी रिता मगरज्यू, सुन्दर विशीज्यू, उषा विश्वकर्माज्यू, खगेन्द्र पयारुज्यू, मानु मगरज्यू, अमृत विकाज्यू, बलबहादुर विशीज्यू, भीम रसाइलीज्यू, बिपिका राईज्यू, कान्छा लामाज्यू, कर्मराज विकाज्यू, किशोर छेत्रीज्यू, मन मगरज्यू, माया मगरज्यू, प्रभात मगरज्यू, रमिता धितालज्यू, रोशन आले मगरज्यू, समीर सुनारज्यू, सरिता तामाङज्यू, सरुना पोखरेलज्यू र श्रिया तामाङज्यू, सृजना गुरुङज्यू, सुमित्रा तामाङज्यू र मन्जु रसाइलीज्यू र सम्झना परियारज्यू, सरस्वती तामाङज्यू र जानुका विशीज्यू हाम्रो सिङ्गर मेम्बरमा पनि हुनुहुन्छ 36 जना श्रमिकज्यूहरू। हाम्रो बिएलबी ग्रुपमा आजको दिनसम्म 141 जना सदस्य रहेको हाम्रो सानो परिवार छ भने हामीले 3 भागमा विभाजन गरेका छौँ भने स्मल लाइन र प्रत्यक्ष लाइभ दोहोरीमा हाम्रा कलाकारहरू अगाडि बढिरहनु भएको हजुर माझमा जानकारी गराउन चाहे।
त्यहाँ कति भयो होला एकचोटि हेरिदिनु त।
22 मिनट छ।
र म चाहिँ सरसर्तीकन हाम्रो बिएलबी लाइभ दोहोरीलाई चाहिँ अगाडि बढाउनको लागि धेरैजना श्रमिकज्यूहरूले सेयर र हाम्रो बिएलबी लाइभ दोहोरीलाई अगाडि बढाउनको लागि चाहिँ धेरैजना श्रमिकज्यूहरूले सेयर लगानी गर्नुभएको छ। उहाँहरूले सेयर लगानी गर्नुभएको थियो र आज हामीले 51 भागसम्म पाइलट हेर्न सफल भएका छौँ र उहाँहरूलाई पनि मैले सम्मान गर्न चाहेँ यहीँबाट। र हाम्रो सेयर सदस्यहरू हुनुहुन्छ बिन्दा श्रेष्ठज्यू, मेनुका परियारज्यू, रमेश गैरेज्यू, निकी थापाज्यू, रूपा घिमिरेज्यू, गीता थापाज्यू, माला तामाङज्यू, शर्मिला साईज्यू, लक्ष्मी सुनारज्यू, दुर्गा छेत्रीज्यू, मनकुमारी राईज्यू, गोकर्ण डागीज्यू, माया शर्माज्यू, अस्मी पोखरेलज्यू, शान्ति श्रेष्ठज्यू, अनु हिताङज्यू, नेत्र सुनारज्यू, हसिना खड्काज्यू, मधु कटुवालज्यू र सुजन लामाज्यू, विष्णु मगरज्यू, ज्ञानेन्द्र साईज्यू, शर्मिला ढकालज्यू, गायत्री मगरज्यू, रमेश कोइरालाज्यू, निशान थापाज्यू, सुभाष राणाज्यू र बिपिका राईज्यू, रेखबुढा मगरज्यू, देवराज गुरुङज्यू र ललित केसीज्यू। अहिले ग्रुपमा चाहिँ हामी यति मात्रै आबद्ध छौँ र केही सेयर सदस्यहरू चाहिँ हामीबाट थोरै बाहिर पनि हुनुभएको छ भने अहिले हाम्रो ग्रुपमा आबद्ध रहनुभएका सेयर सदस्यहरू चाहिँ यति नै हुनु भएको जानकारी गराउन चाहन्छु। र हाम्रो बिएलबी ग्रुपलाई चाहिँ अगाडि बढाउनको लागि बिएलबी लाइभ दोहोरी समितिमा रहेर चाहिँ विभिन्न भूमिकामा रहेर चाहिँ बस्नुहुने श्रमिकज्यूहरूलाई पनि सम्मान गर्न चाहे। हाम्रो
यता यो पछि आउँछ नि त, यो भन्नुभयो मैले।
र विभिन्न पदमा रहनुभएका हाम्रा लाइभ दोहोरी सञ्चालक समितिहरूलाई पनि सम्झिन चाहे यहीँबाट। हाम्रो प्रमुख सल्लाहकारमा हुनुहुन्छ हाम्रो बिएलबी ग्रुपको सेयर फाउन्डर बिन्दा श्रेष्ठ सरज्यू, हजुरलाई पनि सम्मान गर्न चाहे। आज हजुरको कारणले हामी जहाँ छौँ, हजुरकै कारणले हामी यो ठाउँमा छौँ, हजुरलाई यहीँबाट फेरि पनि सम्मान गर्न चाहे। हामी 51 भागमा प्रवेश गर्नुको मुख्य पात्र हजुर नै हुनुहुन्छ।
त्यस कारणले हजुरलाई फेरि पनि सम्मान गर्न चाहे भने एमडीको पदमा हुनुहुन्छ निकी थापा र महासचिवको पदमा हुनुहुन्छ शर्मिला ढकालज्यू, प्रशासनको पदमा हुनुहुन्छ गायत्री मगरज्यू र प्रमुख सञ्चालिकाको पदमा हुनुहुन्छ मधु कटुवालज्यू र सञ्चालिकाको पदमा हुनुहुन्छ अनु हिताङज्यू र सञ्चालिकाको पदमा हुनुहुन्छ सन्जु मगरज्यू र जजको पदमा हुनुहुन्छ लक्ष्मी सुनारज्यू, एकाउन्टेन्टको पदमा हुनुहुन्छ गीता थापाज्यू र सल्लाहकारको रूपमा हुनुहुन्छ रमेश गैरेज्यू र फेरि सल्लाहकारको प्रमुख सल्लाहकारको ज्यूमा हुनुहुन्छ रेख बुढाज्यू र शब्दकारमा हुनुहुन्छ दुर्गा छेत्रीज्यू र सदस्यहरू हुनुहुन्छ ज्ञानेन्द्र साई, अस्मी पोखरेलज्यू, रूपा घिमिरेज्यू, नेत्र सुनारज्यू, मधु कटुवालज्यू, सुभाष राणाज्यू र माया शर्माज्यू र मेनुका परियारज्यू। हजुरहरू जतिजना 21जना सदस्यहरू मिलेर रहेर चाहिँ हाम्रो लाइफ दोरी सञ्चालक समितिलाई अगाडि बढाइरहेका छौँ भने हामीले 21जना श्रमिकज्यूहरूलाई चाहिँ आज हामी 51 भागमा पाइला टेकिरहेको अवसरमा हजुरहरू सम्पूर्णलाई यहीँबाट सम्मान गर्न चाहे। कोही हाम्रो अनलाइनको माध्यमबाट चलेको संस्था हुनाले हाम्रो श्रमिकज्यूहरू कोही घर देशमा हुनुहुन्छ भने कोही परदेशमा हुनुहुन्छ। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरूलाई यहीँबाट सम्मान गर्न चाहे र हजुरहरू पनि कुनै दिन नेपाल आउनुभयो भने हामी यसरी नै यही स्टेजमा आएर चाहिँ हजुरहरूलाई फेरि सम्मान गर्नेछौँ र हजुरहरूसँगै रहेर रम्ने रमाउने गीत गाउने बाचा पनि गर्दछौँ भने हाम्रो लाइभ दोरी सञ्चालक समिति 11 जनाको रहेको जानकारी पनि गराउन चाहे।
क्यामेरा हेरौँ त।
अगाडि कसरी बढाउने भनेर चाहिँ उहाँले धेरै भूमिकाहरू खेल्नु भएको छ, धेरै साथ सपोर्ट गर्नुभएको छ। विशेष गरी आजको हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ, हाम्रो साजन दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हजुरको कारणले हामीले धेरै अगाडि बढ्न सकेका छौँ। त्यस कारणले हाम्रो गलबन्दी सञ्चालक साजन कुवार दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ र जतिजना आज यहाँ हाम्रो यो निमन्त्रणालाई स्वीकारेर आउनुभएको छ हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र हाम्रो सिआर सदस्यलाई पनि अन्त्यमा धन्यवाद दिन चाहन्छु र हाम्रो फाउन्डर टिमदेखि लिएर हाम्रो मेम्बरसम्मका हाम्रो सदस्यहरूलाई पनि सम्झिन साथसाथै अन्त्यमा पनि धन्यवाद दिन चाहेँ। र हाम्रो यस बिएलबी लाइभ दोरी हेरेर बस्नुहुने हाम्रो दर्शक श्रोताबिन, हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई पनि धन्यवाद दिन चाहेँ, किनभने हजुरहरूले माया गरेर हाम्रो बिएलबी लाइभ दोरी हेरिदिनु भएको छ र त आज हामी बिएलबी लाइभ दोरी 51 भागसम्म आउन सफल भएका छौँ। त्यस कारणले हाम्रो बिएलबी लाइभ दोरी जतिजनाले हेर्नु भएको छ हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु भने र हेर्नु भएको छैन भने पनि आजको दिनबाट हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै आज जतिजना यहाँ हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आउनुभयो हजुरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु भने हाम्रो संस्थाका प्रमुख संस्थापक बिन्दा श्रेष्ठज्यूलाई जाँदा जाँदै फेरि पनि धन्यवाद दिन चाहेँ, किनकि हजुरले यो संस्था क्रिएट गर्नुभएको थियो र त हामी आज यहाँसम्म चार दिशाबाट छरिएर देश तथा विदेशबाट फैलिएका हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यसरी एउटै ठाउँमा भेट भएर चाहिँ हामी अगाडि बढ्न पाएका छौँ।
अगाडि नै यसरी गर्नुपर्ने रहेछ, त्यो एउटै ठाउँबाट भएर अलिक गतिलो भएन क्या, होइन?
यसको श्रेय हाम्रो बिन्दा श्रेष्ठ सरज्यू लगायत सम्पूर्ण बिएलबी परिवारलाई दिन चाहन्छु र सम्पूर्ण
जसको जसो पालो एउटा क्यामेराम्यान भइराख्नु पर्ने रहेछ,
हो किन भन्नु न।
बिएलबी परिवारलाई धन्यवाद दिँदै आज यहाँसम्म आउनुहुने सम्पूर्ण श्रमिकज्यूहरूलाई
राम्रो हुन्थ्यो क्या त्यसरी।
हुन्छ।
विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।